सीको भ्यालु हाल्छु। त्यहाँदेखि सीको भ्यालु हालिसकेपछि त्यहाँदेखि एउटा इक्वेसन मेरो।
स्क्रिन देखा छ?
देखिएको छ म्याम।
कुरो चाहिँ मेरो चाहिँ अब केमा भन्दाखेरि स्मुथ पाइपमा गर्दैछु भने चाहिँ
ल, अब अर्को टपिक लेख्नुहोस्। हिजो डिसिल्डिङ र सिल्डिङ इफेक्ट पढेको थियौँ, त्यसपछि अब अर्को नेक्स्ट आउँछ हाम्रो केमिकल सिफ्ट भनेर लेख्नुहोस् है। Chemical shift,
B is equal B पनि सानो अथवा y is equal to y छ, भी is equal to हाल्छु। जेरो हालिसकेपछि सीको भ्यालु हाल्छु।
chemical shift,
सीको भ्यालु हालिसकेपछि एउटा अनि त्यो हाल्दाखेरि चाहिँ
chemical सिफ्टलाई चाहिँ रिप्रेजेन्ट गरिन्छ डेल्टाले अथवा रोले। नर्मल्ली डेल्टाले नै रिप्रेजेन्ट गरेको हुन्छ। अब यो भनेको चाहिँ हाम्रो चाहिँ एनएमआर स्पेक्ट्रा देखिन्छ हाम्रो। एउटा यो एउटा पिक भयो, अर्को यतातिर एउटा अर्को पिक देखेला र एउटा चाहिँ हाम्रो यो केमिकल सिफ्टको भ्यालु हुन्छ 0देखि नर्मल्ली 10-15 सम्म लाइ गर्छ। अब यो जेरोवाला जुन पिपिएममा देखिन्छ त्यो भ्यालु चाहिँ टेट्रामिथाइल सिलेनको हो। यो टेट्रामिथाइल सिलेन भनेको रिफरेन्स कम्पाउन्ड हो। र यो टेट्रामिथाइल सिलेन र यो हाम्रो चाहिँ जुन प्रोटोनको पिक देखिन्छ नि त्यसको बिचको डिस्टेन्सलाई चाहिँ भनिन्छ केमिकल सिफ्ट है। ल, अब position of signal in NMR, position of signals in NMR represented, NMR represented in terms of chemical shift, in terms of chemical, in terms of chemical shift भनेर लेख्नुहोस्। अनि केमिकल सिफ्टलाई चाहिँ रिप्रेजेन्ट, नेक्स्टमा chemical shift represent the distance between NMR signal, distance between NMR signal, distance between NMR signals. जस्तो हाम्रो जुनसुकै यो प्रोटोनको एउटा पिक भयो, अर्को प्रोटोनको पिक भयो, यो बिचको डिस्टेन्स र रिफरेन्ससँगको डिस्टेन्स, त्यो बिचको जुन भ्यालु हुन्छ त्यसलाई भनिन्छ केमिकल सिफ्ट। अब अहिले मैले देखाउँछु। It represented in delta scale, it represented in delta scale and expressed in ppm।
सक्यो।
यसको युनिट चाहिँ के हुन्छ त? Parts per million, expressed in ppm। Ppm भनेको पार्ट्स पर मिलियन है, parts per million. The position of the tetramethylsilane, the position of the tetramethylsilane। अब सिलेन भनेको छ बिचमा सिलिकन, अनि चारवटा, अब कार्बन फ्यामिलीमा पर्ने हो नि त सिलिकन पनि, भनेपछि सिलिकनले पनि चारवटा बोन्ड बनाउँछ। अनि सिलिकनको वरिपरि कतिवटा मिथाइल ग्रुप राख्नु? चारवटा। यो चाहिँ हाम्रो टेट्रामिथाइल सिलेनको स्ट्रक्चर हो। यसलाई चाहिँ हाम्रो एनएमआर स्पेक्ट्रोस्कोपीमा एज ए रिफरेन्स कम्पाउन्डको रूपमा लिइन्छ है। अब किन लिइन्छ म अहिले सबै कुरा भन्छु। Tetramethylsilane signal is taken as 0 ppm भनेर लेख्नुहोस्, 0.0 ppm। Position of signal, next पोइन्टमा the position of signal from The position of signal from reference TMS is called the chemical shift, is called the
Number versus number versus।
chemical shift, is called the chemical shift. Small भयो भने हिजो देखाइसकेको थिएँ मैले, सिल्डेड हुन्छ प्रोटोन, सिल्डेड प्रोटोनतिर भएको भन्ने बुझिन्छ केमिकल सिफ्टको भ्यालु लो भयो भने, र एकदम भ्यालु चाहिँ लार्ज भयो भने त्यो प्रोटोन चाहिँ डिसिल्डेड भन्ने बुझाउँछ। तल लेख्नुहोस्, small delta value means shielded atom, मतलब एटममा पनि स्पेसल्ली प्रोटोन, सिल्डेड प्रोटोन, र लार्ज डेल्टा भ्यालु भयो भने हाम्रो के हुने भयो त?
यो पनि भयो।
डिसिल्डेड प्रोटोन। यो भयो भने प्रोटोन चाहिँ डिसिल्डेड हुन्छ, डिसिल्डेड प्रोटोन। ल, अब यहाँ चाहिँ टेट्रामिथाइल सिलेनलाई मेन फोकस गरौँ। यसलाई चाहिँ इन्टरनल स्ट्यान्डर्डको रूपमा लिइन्छ एज ए रिफरेन्स, र यसको फङ्सनहरू के के हो त्यो पनि इनलिस्ट गर भनेर सोधिराखेको हुन्छ। तल लेख्नुहोस्, in NMR spectroscopy, tetramethyl silane is used as an internal standard. Internal standard. Its main function are, एउटा भनेको त रिफरेन्स स्ट्यान्डर्ड भइहाल्यो। यसले चाहिँ सार्प पिक देखाउँछ 0 ppm मा, केमिकल सिफ्टको भ्यालु 0 हुँदाखेरि एकदम सार्प देखाउँछ। Reference standard
V2 minus V1 हुन्छ।
0 ppm, 0 ppm। TMS gives a single sharp peak. TMS gives a single sharp peak at 0 ppm. All other, अब अरू जुनसुकै कम्पाउन्डको प्रोटोनको केमिकल सिफ्टको भ्यालु चाहिँ अब स्पेक्ट्रा कहाँ देखिन्छ भन्ने कुरा चाहिँ यसकै पिकलाई, यही टिएमएसले सो गर्ने पिकलाई चाहिँ आधार मानेर हामीले चाहिँ मेजर गर्छ। All other chemical shift in the spectrum are measured relative to this peak, relative to this peak भनेर लेख्नुहोस्। त्यसपछि अर्को नेक्स्टमा चाहिँ बीमा चाहिँ यसले चाहिँ एउटा अब यो टिएमएसको टेट्रामिथाइल सिलेनको यो कतिवटा हाइड्रोजन छ यसको वरिपरि भनेपछि 12वटा हाइड्रोजन छ होइन। यो चाहिँ सबै सेम टाइपको हाइड्रोजन हो रे, सेम इन्भाइरोमेन्टमा छ अरे। अब अहिले यो टपिक पढेपछि हामीले इक्विभ्यालेन्ट र नन इक्विभ्यालेन्ट प्रोटोन भनेर पढ्छौँ, त्यसमा पनि अझै बुझिन्छ। जस्तो यो कार्बनसँग के छ, यो CH3 group छ, यो CH3मा चाहिँ हाइड्रोजन तिनवटा छ, यो सिलिकनसँग अट्याच छ। यता पनि सेम CH3 ग्रुपमा कार्बनमै हाइड्रोजन छ अट्याच भएको र यो CH3 whole group सिलिकनमा, फेरि यता पनि सेम यता पनि सेम, सबैको इन्भाइरोमेन्ट सेम छ भने त्यसलाई भनिन्छ इक्विभ्यालेन्ट प्रोटोन।
भनेपछि टिएमएसको चाहिँ सबै 12वटै हाइड्रोजन चाहिँ इक्विभ्यालेन्ट हुन्छ र इक्विभ्यालेन्ट भएपछि चाहिँ त्यसले एउटै मात्र पिक दिन्छ है। यदि नन इक्विभ्यालेन्ट हो भने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पिकहरू दिन सक्थ्यो। अर्को नेक्स्टमा produces a sharp singlet, produces a sharp singlet. TMS has the structure, TMS has the structure अब SI CH3 को whole 4, CH3 को whole 4, all 12 hydrogen, all 12 hydrogens are equivalent, 12 hydrogens are equivalent, gives only one sharp peak, only one sharp peak. अब एउटा मात्रै पिक देखाएको छ भने त्यसलाई सिङ्गलेट भनिन्छ है। Gives only one sharp singlet, singlet. अब यसले चाहिँ अब एउटा मात्रै पिक, अरू चाहिँ कुनै पनि इन्टरफियर गर्ने कुनै पिक नदेखेपछि चाहिँ यो चाहिँ अब प्रिसाइज हुने भयो अनि त्यही भएर सजिलो हुने भयो क्या हामीले जुनसुकै कम्पाउन्डको पनि ट्याली गरिरहेनलाई। This helps in precise calibration, this helps in कुनै पनि इन्स्ट्रुमेन्ट चलाउनुभन्दा अगाडि अब रिसर्च गर्दाखेरि अझै थाहा पाउनुहुन्छ, क्यालिब्रेट गरेर मात्रै हामीले चाहिँ स्याम्पल हाल्नुपर्छ क्या। हो त्यस्तै हो, यसमा पनि अलरेडी टिएमएसमा चाहिँ हामीले राख्नु पर्यो। This helps in precise calibration.
त्यो एउटा मात्र सार्प पिक देखेको चाहिँ त्यो हाइड्रोजन सेम भएर हो म्याम, त्यो प्रोटोनहरू।
हजुर हजुर, सेम, प्रोटोन सेम भएर, प्रोटोन सेम भएर है। ल अब अर्को नेक्स्टमा अब यो चाहिँ टिएमएस चाहिँ फेरि त्यस्तो कम्पाउन्ड हो, यो चाहिँ केमिकल्ली इनर्ट हुन्छ, नन रियाक्टिभ, मतलब स्याम्पलसँग मिक्स गरेर फेरि अर्को नयाँ कम्पाउन्ड फर्मेसन गर्ने भन्ने हुँदैन। यसले चाहिँ अरू कुनै अर्ग्यानिक कम्पाउन्डसँग रियाक्ट गर्दैन, त्यही भएर पनि टेट्रामिथाइल सिलेन नै लिएको रिजन चाहिँ त्यो हो। अर्को नेक्स्टमा लेख्नुहोस् केमिकल्ली इनर्ट।
यति तल गर्दैन म्याम।
नेक्स्टमा लेख्नुहोस् chemically inert, chemically inert. TMS does not react with, TMS does not react with most organic compound, react with most organic compound, most organic compounds. अब जुन कम्पाउन्डको एनालाइसिस गर्नुपर्ने हो त्यो कम्पाउन्ड र यो टिएमएस मिक्स गरिदिने हो क्या हामीले with most organic compound, so it is safe to mix, safe to mix with the sample, mix with the sample. त्यसपछि अर्को चाहिँ यो अब यो काम सकेपछि भोलाटाइल हुन्छ, इजिली रिमुभ हुन्छ, यसको बोइलिङ पोइन्ट लो हुन्छ अनि मेजरमेन्ट गरेपछि यसलाई चाहिँ इजिली सेपरेट गर्न पनि मिल्छ। अर्को नेक्स्टमा लेख्नुहोस् volatile, that means easily removed, easily removed, boiling point is low, boiling point is low. अब जसको बोइलिङ पोइन्ट लो हुने भयो त्यो चाहिँ चाँडै इजिली चाहिँ रिमुभ हुन्छ, मतलब उडेर जाने भयो। Easily separated after measurement, easily separated, easily separated after measurement, after measurement. त्यसपछि अर्को चाहिँ अब यो चाहिँ सलुबल हुन्छ, धेरै मोस्ट अर्ग्यानिक सल्भेन्टमा चाहिँ सलुबल हुन्छ। यी नम्बरमा लेख्नुहोस् soluble in, it is soluble in, soluble in most organic solvent, Must soluble in most organic solvent. यो हुने भयो यसको फङ्सन चाहिँ। अब हाम्रो चाहिँ अननोन अर्ग्यानिक कम्पाउन्ड टिएमएससँग टिएमएस लिएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हाम्रो चाहिँ मेन टास्क भनेको हामीले चाहिँ अननोन अर्ग्यानिक कम्पाउन्ड लेख्छौँ। We take our unknown organic compound and dissolve it in
Ma'am, यो सोलुबल बोइलिङ पोइन्ट कम भन्ने चाहिँ नि क्यारेक्टर चाहिँ टिएमएस को हो।
हजुर, सबै टिएमएस को लेखिराखेको यो पाँचवटै पोइन्ट है, एबिसिडिई सम्म।
ए, हजुर।
Dissolve it in a deuterated solvent. अब हाइड्रोजन भन्दा पनि यो ड्युटेरियम राखेर चाहिँ लिएको सल्भेन्ट, ड्युटेरेटेड सल्भेन्ट लाइक जस्तो क्लोरोफर्म थियो भने हामीले चाहिँ यसमा चाहिँ CHCl3 हुन्थ्यो भने यसमा चाहिँ CDCl3 त्यस्तो लेख्छौँ, लाइक CDCl3। त्यसपछि के गर्ने, then very small amount of TMS चाहिँ एड गरिदिने त्यही सल्युसनमा। पहिला चाहिँ अननोन अर्ग्यानिक कम्पाउन्डलाई चाहिँ एउटा सुइटेबल सल्भेन्ट ड्युटेरेटेड सल्भेन्टमा सल्युबल गराउने, त्यसपछि त्यहाँ चाहिँ थोरै अमाउन्टमा टिएमएस राखिदिने। Then a very small amount of TMS
पहिलो सुरुमा
is added to the same solution, added to the same solution. यो एनएमआर ट्युब एउटा हुन्छ स्याम्पल राख्ने, त्यो ट्युबमा चाहिँ यो तिनवटा कम्पाउन्डहरूलाई मिक्स गरिदिने है, सेम सल्युसन। ल यति भएपछि अब यहाँ चाहिँ टिएमएसले अब के दिन्छ, 0 ppm चाहिँ एउटा रिफरेन्स पिक हो, एउटा मात्र स्पेक्ट्रा देखाउँछ, अनि अरू जति पनि पिक आएको छ त्यो चाहिँ अननोन अर्ग्यानिक कम्पाउन्डको हुन्छ। अब यसमा टिएमएस किन राखेको भन्दाखेरि रिजन त्यो है। अब why do we add, why एउटा क्वेसन जस्तै लेखिदिन्छु मैले, why do we add TMS to the same सल्युसनमा किन राखेको त, टु the same solution भन्दाखेरि because TMS provides the because TMS provides the 0 ppm reference peak in the same spectrum, in the same spectrum. अनि अरू चाहिँ जति पनि पिक आएको छ, all peak of the unknown, all peaks of the unknown compound are measured relative to this 0 ppm peak भनेको यही TMS को पिक 0 ppm। ल यति लेख्नुहोस्। त्यसपछि अब the position of an NMR signal that shows how much the nucleus is shielded, how much the nucleus means proton, how much the nucleus is shielded Is shielded or deshielded by the surrounding electron भनेको हिजो देखाएको थिएँ सिग्मा र पाई इलेक्ट्रोनले कसरी सराउन्ड गर्छ प्रोटोनलाई र कसरी चाहिँ हामीले बाहिरबाट सप्लाई गरेको अप्लाई गरेको म्याग्नेटिक फिल्डलाई चाहिँ फिल्ड स्ट्रेन्थलाई चाहिँ प्रोटोनसम्म पुग्न दिँदैन भनेर हिजो भनिसकेको छु है मैले। Deshielded by the surrounding electron, surrounding electrons. अब यसलाई नै केमिकल सिफ्ट भन्न पनि सकिन्छ, is called chemical shift. अब यो केमिकल सिफ्टले चाहिँ केमिकल सिफ्टको भ्यालु चाहिँ प्रोटोनको टर्ममा मात्रै होइन कार्बनको टर्ममा पनि मेजर गर्न सकिन्छ। Chemical shift shows where a proton or carbon, where a proton or carbon absorbs in the NMR spectrum, absorbs in the NMR spectrum, NMR spectrum and helps to identify its chemical environment, its chemical environment. अब यसमा के की पोइन्ट चाहिँ के थाहा पाउनु पर्यो भन्दा हामीले यदि चाहिँ सिल्डेड मोर डिसिल्डेड छ भने है, मोर डिसिल्डेड छ भने, डिसिल्डेड छ भने हायर ppm हुन्छ, केमिकल सिफ्टको भ्यालु हाई हुन्छ र त्यसलाई के भन्ने हामीले डाउन फिल्ड भनेको थियौँ, डाउन फिल्ड। यो थाहा पाउनुहोस्। केमिकल सिफ्टको भ्यालु हाई भयो भने र हाई भएकोतिर चाहिँ स्पेक्ट्रा देखायो भने, पिक देखायो भने डाउन फिल्ड भनिन्छ। र यदि चाहिँ सिल्डेड प्रोटोन छ भने, मोर सिल्डेड छ भने, मोर सिल्डेड छ भने यसको चाहिँ केमिकल सिफ्टको भ्यालु लो ppm तिर देखाउँछ, लोवर ppm मा देखाउँछ र यसलाई चाहिँ के भनिन्छ, अफ फिल्ड भनेर भनिन्छ, अफ फिल्ड। ल अब यो कुरा भयो। अब हाम्रो चाहिँ यो केमिकल सिफ्टको भ्यालु चाहिँ कसरी क्यालकुलेट गर्न सकिन्छ त्यसको फर्मुला लेखौँ। Chemical shift, okay, delta equals हाम्रो चाहिँ यो observed shift in hertz, observed shift in hertz फ्रिक्वेन्सीको टर्ममा, अनि त्यसपछि अपन अब इन्स्ट्रुमेन्टको फ्रिक्वेन्सी कति छ, frequency of spectrophotometer, frequency of spectrophotometer in hertz, अनि माथिपट्टि चाहिँ 10 to the power 6 ले चाहिँ मल्टिप्लाई गरिन्छ है, 10 to the power 6 ले। अनि यो केमा जाने भयो त, ppm मा जाने भयो। अब जनरली हाम्रो चाहिँ यो इन्स्ट्रुमेन्टको चाहिँ फ्रिक्वेन्सी चाहिँ 60 मेगा हर्जदेखि 660 सम्म हुन्छ। जति धेरै चाहिँ हर्जको भयो त्यति नै यो इन्स्ट्रुमेन्ट महँगो हुँदै जान्छ, यो थाहा पाउनुहोस्। ल अब हामीले चाहिँ यहाँ डिफ्रेन्ट टाइपको केमिकल सिफ्टको भ्यालु लेख्छौँ, तल लेख्नुहोस् chemical shift value, chemical shift value for different compounds, different protons भनौँ न, प्रोटोन्स। ल अब हामीसँग चाहिँ type of proton, type of proton भनेर लेख्नुहोस्। फर्स्टमा मैले साइक्लोप्रोपेन भन्ने कम्पाउन्ड बनाएँ है, साइक्लोप्रोपेन। अब साइक्लोप्रोपेनको स्ट्रक्चर कस्तो हुन्छ, CH2 तिनवटा कार्बन हो तर रिङमा होइन, CH2 CH2 cyclopropane. अब यसको यो हरेक हाइड्रोजन छ नि, यहाँ 2 4 6वटा हाइड्रोजन छ। अब यसले चाहिँ कतातिर देखाउँछ अरे भन्दा 0.2 ppm मा चाहिँ पिक देखाउँछ भनेर चाहिँ यो प्रोटोनले। अब यो प्रोटोनलाई हेर्ने हो भने सबै कार्बनको चाहिँ इन्भाइरोमेन्ट के छ, सेम छ, सबै प्रोटोनको इन्भाइरोमेन्ट सेम छ। सीसँग CH2सँग अट्याच सबैतिर हेर्ने हो भने एउटै छ। अब कस्तो हुँदा चाहिँ डिफ्रेन्ट हुन्छ त्यो चाहिँ इक्विभ्यालेन्ट र नन इक्विभ्यालेन्ट प्रोटोनमा आउँछ। 0.2तिर देखाउँछ, यदि पिक चाहिँ 0.2तिर देखायो भने यो चाहिँ साइक्लोप्रोपेनको प्रोटोन हो भनेर थाहा पाउनु पर्यो हामीले। अब हाम्रो चाहिँ कुनै पनि अननोन अर्ग्यानिक कम्पाउन्ड स्याम्पल छ भने यो युभी भिजिबल, आइआर र एनएमआरबाट यो तिनवटा चेक गर्यो भने चाहिँ हाम्रो त्यो कम्पाउन्ड एक्ज्याक्ट यही नै हो भनेर थाहा पाउन सकिन्छ। त्यस्तै गरी अर्को लेख्नुहोस् 1 degree alkane. 1 degree alkane भनेको लाइक अब 1 डिग्री CH3 CH3, ल इथेन बनाइदिएँ। अब यसको यो हाइड्रोजनवाला, यसमा पनि इन्भाइरोमेन्ट सेम छ, यो वाला हाइड्रोजन है, यो हाइड्रोजनको अथवा यो हाइड्रोजनको यसको चाहिँ केमिकल सिफ्टको भ्यालु 0.9 हुन्छ, 0.9तिर यसले पिक देखाउने भयो। त्यस्तै गरी अर्को थर्डमा हामीसँग छ 2 degree alkane, 2 degree alkane. अब 2 डिग्री अल्केन बनाउनु, CH3 C, त्यसपछि हाइड्रोजन हाइड्रोजन CH3। अब 2 डिग्री भनेपछि त यो 1 डिग्री कार्बन, यो पनि 1 डिग्री कार्बन। अब 2 डिग्री भनेको त यो होला नि त, यो कार्बन सेन्टर कार्बन चाहिँ दुईवटा कार्बनसँग अट्याच छ, 2 डिग्री, 2 डिग्री हाइड्रोजन। अब यो वालाको है, यो प्रोटोन अथवा यो प्रोटोन, यसको केमिकल सिफ्टको भ्यालु हुन्छ 1.3 2 डिग्रीको। त्यस्तै गरी अर्को फोर्थमा लेख्नुहोस् 3 degree alkane, 3 degree alkane. अब 3 डिग्री बनाउनु पर्यो, कार्बन CH3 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 अनि एउटा चाहिँ हाइड्रोजन। अब यो हाइड्रोजनको यो 3 डिग्री कार्बन भयो, तिनवटा मिथाइल ग्रुपसँग अट्याच छ डिरेक्टली, भनेपछि यसको भ्यालु हुन्छ 1.5 तिर चाहिँ 3 डिग्री अल्केनको प्रोटोनले पिक देखाउँछ। त्यस्तै गरी अर्को फिफ्थमा अर्को अलाइलिक भन्ने सुन्नुभएको छ, अलाइलिक कार्बन, अलाइलिक प्रोटोन। अब यो अहिले मैले अगाडि पनि भने जस्तो लाग्छ पहिला, जस्तो यो हाम्रो जुन छ नि ethylene CH2 double bond CH2, यो भनेको इथिन मोलिकुल हो। अब इथिन मोलिकुललाई कसरी लेखिन्छ, C double bond C hydrogen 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 अनि हाइड्रोजन यसरी लेखिन्छ। अब यसमा यो वाला पार्ट पुरै लेख्नुहोस्, CH2 लेख्नुहोस्, यो वाला पार्ट डबल बोन्ड सी अनि एच लेख्नुहोस् है। अनि एउटा एचलाई चाहिँ हटाइदिनुहोस् र त्यसमा कुनै पनि जोइन्ट ग्रुप अट्याच छ भने यसलाई चाहिँ यो पुरै ग्रुपलाई के भन्ने रे, भिनाइल ग्रुप, यसलाई भिनाइल ग्रुप भन्थ्यौँ। अब यसमा OH जोडिया छ भने भिनाइल एल्कोहल, CN जोडिएछ भने भिनाइल साइनाइड, Cl जोडिएछ भने भिनाइल क्लोराइड, यस्तो हुन्थ्यो। अब यसमा चाहिँ अलाइलिक भनेको छ, अलाइलिक भनेको चाहिँ यो भिनाइल ग्रुप, यो डबल बोन्डेड कार्बन भयो, डबल बोन्डेड कार्बनको नेक्स्ट कार्बनलाई भनिन्छ। ओके, अब यहाँनिर अर्को कुनै यो वाला कार्बनलाई भनिन्छ अलाइलिक कार्बन। अलाइलिक कार्बनसँग जोडिएको हाइड्रोजनलाई के भन्ने हो, अलाइलिक प्रोटोन भन्ने है। यो पुरै ग्रुप भनेको चाहिँ अलाइलिक ग्रुप हो, अलाइलिक ग्रुप। अब यहाँ चाहिँ कुरा गरेको छ अलाइलिक प्रोटोनको कुरा गरेको छ भनेपछि हामीसँग के छ, CH2 double bond CH CH2। अब यो वाला हाइड्रोजनको, यो हाइड्रोजनको केमिकल सिफ्टको भ्यालु हुन्छ 1.7, 1.7। त्यसपछि अर्को नेक्स्टमा लेख्नु सिक्समा हाम्रो benzylic proton, benzylic proton. अब बेन्जाइल ग्रुप भनेको कस्तो हो त? बेन्जाइल ग्रुप भनेको ओके, यहाँ माथिपट्टि CH2 group हुनु पर्यो। यदि चाहिँ यो मात्रै भएको भए के हुन्थ्यो, यति मात्रै भएको भए, यो मात्रै भएको भए फिनाइल ग्रुप हुन्थ्यो। यो भएपछि के हुनु पर्यो हाम्रो बेन्जाइलिक प्रोटोन, बेन्जाइलिक ग्रुप है। बेन्जाइलिक प्रोटोन भनेपछि यो वाला हाइड्रोजनको, यो हाइड्रोजनको केमिकल सिफ्टको भ्यालु लेख्न गइरहेको छु मैले। ल अब हामीसँग यो बनाउनुहोस्, CH2, यो हाइड्रोजनको यसको केमिकल सिफ्टको भ्यालु हुन्छ 2.2 to 3.0 को बिचमा लाइ गर्छ, 2.2 to 3 भयो भने बेन्जाइलिक। त्यसपछि अर्को 6 7मा लेख्नुहोस् अमाइन। ओके, अमाइनको proton, amino proton, amino proton. अब एमिनो ग्रुप भनेको हाम्रो RNH2, RNH2, यो हाइड्रोजनको, यो दुईटा हाइड्रोजनको केमिकल सिफ्टको भ्यालु हुन्छ 1 to 5 को बिचमा लाइ गर्छ, 1 to 5 को बिचमा। त्यसपछि अर्को 1 नम्बरमा हामीसँग छ हाइड्रोक्सिल, हाइड्रोक्सिल ग्रुपमा भएको प्रोटोन है, हाइड्रोक्सिल प्रोटोन भनौँ, हाइड्रोक्सिल प्रोटोन। अब हाइड्रोक्सिल ग्रुप भनेपछि त OH वाला होला नि त। अब जस्तो हामीसँग ROH छ अरे, ROH, अब यो हाइड्रोक्सिल ग्रुप हो, यो वाला हाइड्रोजनको, यो हाइड्रोजनको केमिकल सिफ्टको भ्यालु हुन्छ 1 to 5.5, 5.5। त्यस्तै गरी अर्को 8 9मा लेख्नुहोस्। ओके, 9मा लेख्नुहोस् phenolic group, phenolic group, phenolic proton भनौँ, ग्रुप भन्दा पनि हामीले प्रोटोनको लागि हेर्न लाग्छौँ, फेनोलिक प्रोटोन। अब फेनोल बनाउनुहोस्, फेनोल बनाउनुहोस्, माथिपट्टि हामीसँग के छ OH छ। अब यो जुन हाइड्रोजन छ यसको भ्यालु कति हुन्छ, 6 to 8 हुन्छ, 6 to 8 को बिचमा लाइ गर्छ है। त्यसपछि अर्को एल्कोहोलिक ग्रुप, ओके एल्कोहल्स। अब एल्कोहल भयो भने हामीसँग ल CH3 OH छ। अब माथिपट्टि हाइड्रोक्सिलको आइसक्यो नि OH को, अब चाहिँ यो वाला हाइड्रोजनको चाहिँ केमिकल सिफ्टको भ्यालु हुन्छ 3.5 to 4.5 को बिचमा लाइ गर्छ। त्यसपछि अर्को छ इस्टर, स्टर। ल अब इस्टर भनेपछि हाम्रो चाहिँ यो RC double bond OR वाला ग्रुप हो, RC double bond O OR। अब यो वाला अल्काइल ग्रुप भन्न नि पाइयो अथवा यस्तो लेख्न नि पाइन्छ, यो पनि त इस्टर हो, SC double bond O OR यो। ल अब इस्टरको यो प्रोटोन जुन छ त्यसको केमिकल सिफ्टको भ्यालु हुन्छ इस्टरको 3.5 to 4.5 के बिचमा लाइ गर्छ है। यसको पनि 3.5 to 4.5 कै बिचमा लाइ गर्छ। त्यसपछि अर्को हेरौँ भिनाइलिक। अब भिनाइलिक भनेको देखाइसकेको थिएँ मैले, CH2 double bond CH। Okay, यो ग्रुप भनेको भिनाइल ग्रुप हो। यो भिनाइलवाला प्रोटोन जुन छ, भिनाइलवाला प्रोटोन, भिनाइलिक प्रोटोन, यसको केमिकल सिफ्टको भ्यालु हुन्छ 4.5 to 6, 4.5 to 6 को बिचमा लाइ गर्छ। त्यस्तै गरी अर्को एसिटाइलिनिक, एसिटाइलिनिक प्रोटोन भनेपछि हाम्रो इथाइनवाला आयो, एसिटाइलिन भन्ने कम्पाउन्ड, एसिटाइलिनिक प्रोटोन। जस्तो हामीसँग C triple bond CH छ। अब यसमा यो हाइड्रोजन, एसिटाइलिनको हाइड्रोजनको केमिकल सिफ्टको भ्यालु हुन्छ 2 to 3, 2 to 3। त्यस्तै गरी अब सबसे धेरै म्याक्सिमम हुने चाहिँ यो एसिडहरूको हुन्छ है। Okay, acids RC double bond O OH। अब यो एसिडहरूको केसमा चाहिँ हाम्रो यो केमिकल सिफ्टको यो भ्यालु चाहिँ कति हुन्छ, 10 to 12 को बिचमा लाइ गर्छ। त्यसपछि अर्को भनेको हाम्रो इनोल। अब इनोल भन्ने सुन्नु भएको छ कि छैन, किटो फर्म र इनोल फर्म भनेर। जस्तो हामीसँग यस्तो छ अरे, यो मैले सेकेन्ड इयरलाई बुक पढाएको के अरे, CH3 C double bond O CH3, यो किटोन भयो, किटोन।
अब यो किटोनको यो अल्फा हाइड्रोजन हो नि, अल्फा कार्बन यही हो, यो अल्फा हाइड्रोजन यहीँ के छ, अल्फा हाइड्रोजन छ। अब यसलाई मैले यसरी लेखेँ CH2, त्यसपछि एउटा हाइड्रोजन तल झारेँ है, C double bond O CH3, यस्तै लेख्दै यही किटोनलाई। अब कार्बन र अक्सिजनमा कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ? अक्सिजन, यो नेगेटिभ, कार्बन के हुन्छ? पोजिटिभ। अब यो जुन अक्सिजनको नेगेटिभ छ नि, हो यो अब यहाँ के भएको होला, यसले त यो बोन्ड लैजान्छ माथिपट्टि, भनेपछि पुरै यो पाई बोन्ड ब्रेक गरेर अक्सिजन लिएर गएपछि त अब पार्सियल हुँदैन, पुरै नेगेटिभ हुन्छ। हो यो नेगेटिभ भएकोतिर चाहिँ यो हाइड्रोजन छ, हाइड्रोजनले नर्मल्ली बोन्ड छोडेर जान्छ, यो छोडेर गएको हाइड्रोजन यता माथि जाने भयो र यो छोडेर गएको बोन्ड छ नि यो चाहिँ यहाँ सिफ्ट हुन्छ। किन यहाँ सिफ्ट हुन्छ भन्दाखेरि यो कार्बनमा इलेक्ट्रोन डेफिसियन्ट छ, अक्सिजनले यो पाई इलेक्ट्रोन ब्रेक गरेर माथि लिएर गएपछि यहाँ कतिवटा बोन्ड, एउटा यो बोन्ड, अर्को दुई अनि तिन हुने भयो नि त, भनेपछि यो छोडेको बोन्ड यता जाने भयो। भनेपछि अब यहाँ कस्तो कम्पाउन्ड फर्मेसन हुन्छ हेर्नुहोस् त, CH2, यहाँ डबल बोन्ड आउँछ, कार्बन माथिपट्टि अक्सिजनसँग हाइड्रोजन अनि CH3। हो यसलाई भनिन्छ इनोल फर्म है, इनोल फर्म। र यो प्रोसेसलाई भनिन्छ टटोमेराइजेसन भनेर पढ्नु भएको चाहिँ छैन, प्लस टूकै कुरा हो टटोमेराइजेसन। ल अब यहाँ चाहिँ इनोल फर्मको, अब यो इनोलिक हाइड्रोजन भन्न खोजेको छ अर्को 15मा एक्सपीमा इनोलिक प्रोटोन भनेको यो वाला, यो हाइड्रोजन भनेको इनोलको CH2 double bond CO hydrogen CH3। Okay, यसको चाहिँ हाम्रो चाहिँ कति हुन्छ भ्यालु, यसको 15 टु 17 को बिचमा हुन्छ, 15 टु 17 को बिचमा हुन्छ। र अर्को अब बेन्जिनकै हेरौँ, अब बेन्जिनको छ भने धेरै युज हुन्छ बेन्जिनको। अब बेन्जिनको 6वटा हाइड्रोजन छ, 1 2 3, okay, hydrogen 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 hydrogen. अब इच हाइड्रोजनको चाहिँ यो केमिकल सिफ्टको भ्यालु हुन्छ 6 टु 8 को बिचमा चाहिँ लाइ गर्छ। ल अब नर्मल रफली यो थाहा पाउनुपर्छ। अब यसबाट पनि स्ट्रक्चर, यो केमिकल सिफ्टको भ्यालुबाटै स्ट्रक्चर डिटरमाइन गर्ने हो। अब क्वेसन प्र्याक्टिस गरेपछि के गर्ने यो भ्यालुबाट भन्ने बल्ल चाहिँ आइडिया हुन्छ है हामीलाई। ल अब यो चाहिँ हाम्रो केमिकल सिफ्टको जनरल कुराहरू हो। यो भ्यालुहरू यसो याद गर्नुहोस् अलिअलि रफली, क्वेसन प्र्याक्टिस गरेपछि मात्रै थाहा हुन्छ अब कहाँ युज हुन्छ भनेर चाहिँ। त्यसपछि एक्जाममा यो केमिकल सिफ्ट भनेर सोधिराखेको हुन्छ नि, एउटा ग्राफ पनि बनाइदिँदाखेरि अझै बेस्ट हुन्छ। ल एउटा ग्राफ बनाऊँ।
म्याम, अनि यो यत्रो उस भेल्युहरू त लेख्न पर्दैन होला नि, होइन, केमिकल सिफ्ट हुन्छ भने?
भ्यालु त लेख्नु पर्दैन, भ्यालु त कम्पाउन्डको स्ट्रक्चर डिड्युस गर्न मात्रै युज हुने हो, भ्यालु लेख्नु पर्दैन, जस्ट डेफिनेसन लेख्ने, त्यसपछि टिएमएसको युजेस के के हो त्यो लेख्ने, त्यसपछि एउटा ग्राफ बनाइदिने, त्यति गर्ने हो। भ्यालु चाहिँ त्यो स्ट्रक्चर डिड्युस गर्न मात्रै युज हुन्छ है। ल अब हामीसँग चाहिँ यहाँ चाहिँ ल अब एकतिर चाहिँ यो टिएमएसको चाहिँ सार्प पिक आउँछ यो जेरोतिरै, अनि जेरोदेखि स्टार्ट गरौँ, 0 1 2 3 4 5 6 7 हुँदै हुँदै जान्छ। ल अब यहाँ चाहिँ टिएमएसको एउटा सार्प पिक देखिन्छ। ओके, यसलाई नै जेरो मान्नु पर्यो। अब यहाँ त पिक त उसमै भयो। ल यो जेरोमा भनेपछि यतातिर चाहिँ टिएमएसको देखिने भयो पिक, त्यसपछि अरू कम्पाउन्डको देखिन्छ। अब हाम्रो अब प्रोटोन कतिवटा टाइपको छ त्यहाँ, प्रोटोन एउटै टाइपको प्रोटोन भयो भने अब एउटा पिक देखिन्छ त्यो कम्पाउन्डमा। अब दुईटा तिनवटा चार टाइपको प्रोटोन, अब त्यो चाहिँ इन्भाइरोमेन्ट हेरेर हुन्छ। अब फरक फरक टाइपको प्रोटोन छ भने चाहिँ फरक फरक सिग्नल देखाउँछ त्यहाँ। ल यो अर्को टाइपको प्रोटोनको भयो।
सिग्नल, त्यसपछि अर्को टाइपको प्रोटोनको यो सिग्नल। अब कम्पाउन्ड हेरेर हुने रहेछ नि त प्रोटोनको टाइप। अब इनोलिक प्रोटोन, त्यस्तै गरी अर्को एसिडको प्रोटोन त्यस्तो छ नि त होइन, बेन्जाइलिक प्रोटोन, फेनोलिक प्रोटोन त्यस्तो छ। ल अब यो चाहिँ टिएमएसको पिक ठ्याक्क जेरोमा टिएमएस। ल अब यदि यो चाहिँ सपोज यो ए टाइपको प्रोटोन, अब यही भन्ने कम्पाउन्डको प्रोटोन भयो, यो बीको कम्पाउन्डको प्रोटोन भयो, यस्तो हुने भयो। ए देखाइदिनुहोस्, यसलाई चाहिँ रिफरेन्स कम्पाउन्ड भनेर लेख्नुहोस्, रिफरेन्स कम्पाउन्ड, इन्टर्नल स्ट्यान्डर्ड भन्ने पनि हुन्छ, reference compound or internal standard. ल यस्तो हुन्छ। अब हाम्रो चाहिँ कहिलेकाहीँ चाहिँ बुकहरूमा कस्तो दिएको हुन्छ भन्दा अघि चाहिँ मैले स्याम्पलको फ्रिक्वेन्सी मात्र भनेको थिएँ नि होइन माथिपट्टि। अब यहाँ चाहिँ टिएमएसको फ्रिक्वेन्सी पनि, टिएमएस पनि त्यही कम्पाउन्डमा मिसाएको छ भने टिएमएसलाई पनि घटाउने गरेर पनि देखेको हुन्छ है। थोरै अमाउन्टमा राखे पनि फ्रिक्वेन्सी अफ स्याम्पल, स्याम्पलको फ्रिक्वेन्सी त्यस्तै गरी minus frequency of TMS, TMS upon अनि इन्स्ट्रुमेन्टको फ्रिक्वेन्सीले डिभाइड गर्ने अनि 10 to the power 6ले चाहिँ मल्टिप्लाई गर्ने, त्यो चाहिँ पिपिएममा लैजान हो। Frequency of instrument. अब इन्स्ट्रुमेन्टको फ्रिक्वेन्सीमा डिपेन्ड गर्दैन है केमिकल सिफ्टको भ्यालु, एउटा कुरा त्यो पनि याद गर्नुहोस्, किन भन्दाखेरि इन्स्ट्रुमेन्टको फ्रिक्वेन्सी त 60देखि 660सम्म जति पनि हुनसक्छ, जस्ट एक्सपेन्सिभ र चिप भन्ने कुरा मात्रै हो। इन्स्ट्रुमेन्टको फ्रिक्वेन्सीमा केमिकल सिफ्टको भ्यालु डिपेन्ड गर्दैन। Chemical shift values are not depend on frequency of instrument, frequency of instrument भनेर यसरी लेखिदिने। ल यो चाहिँ केमिकल सिफ्टको कुरा भयो। अब हामी नेक्स्टमा जान्छौँ, थोरै इन्ट्रोडक्सन, इक्विभ्यालेन्ट र नन इक्विभ्यालेन्ट प्रोटोन भनेर लेख्नुहोस्। अर्को टपिक है, इक्विभ्यालेन्ट नन इक्विभ्यालेन्ट प्रोटोन्स। अब नन इक्विभ्यालेन्ट प्रोटोन भएपछि चाहिँ डिफ्रेन्ट खालको चाहिँ के देखाउने भयो, डिफ्रेन्ट टाइपको पिकहरू देखाउने भयो, फरक फरक। इक्विभ्यालेन्ट छ भने सार्प एउटै टाइपको पिक देखाउँछ, त्यही भएर टेट्रामिथाइलसिलिनको यो जतिवटा 12वटै हाइड्रोजन एउटै टाइपको भएको हुनाले चाहिँ यसले चाहिँ सार्प एउटा सिङ्गल पिक देखाउँछ यसरी। ल अब त्यसपछि हाम्रो चाहिँ यदि प्रोटोन चाहिँ सेम इन्भाइरोमेन्टमा छ भने है, यदि चाहिँ प्रोटोन चाहिँ कुनै पनि प्रोटोन चाहिँ सेम इन्भाइरोमेन्टमा छ भने, सेम इन्भाइरोमेन्टमा छ भने त्यसले चाहिँ हामीले अप्लाई गरेको म्याग्नेटिक फिल्ड र त्यसपछि अर्को चाहिँ अब यदि अपोज गरेन भने त्यो प्रोटोन आफैले पनि induce magnetic field create गर्छ। भनेपछि त्यो सबैको के हुन्छ त, प्रोटोन सेम इन्भाइरोमेन्टमा छ भने म्याग्नेटिक फिल्ड सेम हुन्छ, सेम म्याग्नेटिक फिल्ड हुन्छ। अनि म्याग्नेटिक फिल्ड चाहिँ सेम भएपछि केमिकल सिफ्टको भ्यालु पनि सेम हुन्छ। यो कुरा याद गर्नुहोस्, केमिकल सिफ्ट पनि सेम। तर यदि डिफ्रेन्ट इन्भाइरोमेन्टमा प्रोटोन छ भने, प्रोटोन चाहिँ यदि प्रोटोन चाहिँ फरक इन्भाइरोमेन्टमा छ भने, अब माथिपट्टि चाहिँ सबै कार्बनसँग अट्याच छ अनि अर्को चाहिँ एउटा चाहिँ तल डिफ्रेन्ट इन्भाइरोमेन्ट भनेको एउटा प्रोटोन चाहिँ कार्बनसँग अर्को अक्सिजनमा छ भने त्यो फरक इन्भाइरोमेन्ट भयो। त्यसरी डिफ्रेन्ट इन्भाइरोमेन्टमा अट्याच छ भने त्यहाँ चाहिँ डिफ्रेन्ट म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ र केमिकल सिफ्टको भ्यालु पनि डिफ्रेन्ट हुन्छ। डिफ्रेन्ट इन्भाइरोमेन्ट। ओके, यो भयो भने different magnetic field, different magnetic field अनि केमिकल सिफ्ट पनि डिफ्रेन्ट, डिफ्रेन्ट केमिकल सिफ्ट। यहाँ चाहिँ सेम केमिकल सिफ्ट भनेर लेख्नुहोस्, यो हुन्छ। ल, अब त्यसपछि इक्विभ्यालेन्ट प्रोटोनलाई डिफाइन गरौँ। इक्विभ्यालेन्ट प्रोटोनलाई चाहिँ कसरी डिफाइन गर्ने त? तल लेख्नुहोस् equivalent protons. The proton within the molecule, the proton within the molecule, within the molecule which possess the same magnetic environment, same magnetic environment, same magnetic environment, the proton which are bonded to same अथवा similar atom भनेर लेख्नुहोस्। The protons which are bonded to, which are bonded to same or similar atom, similar atoms भनेर लेख्नुहोस्। जस्तो एक्जाम्पलमा हामीसँग मिथेन मोलिकुल छ, कार्बन, हाइड्रोजन, हाइड्रोजन, हाइड्रोजन। अब हेर्नुहोस् त, सबै हाइड्रोजन, चारवटै हाइड्रोजन चाहिँ एउटै कार्बनसँग अट्याच छ नि, भनेपछि यसले ओन्ली वान सिग्नल दिने भयो, एउटा मात्रै पिक देखाउने भयो मिथेनले। अब यो चारवटै प्रोटोन चाहिँ के छ त, सेम इन्भाइरोमेन्टमा छ भनेर बुझिन्छ। मिथेनले एउटा मात्रै सिग्नल देखाउँछ, सिग्नल भनेको पिक भनेको है, वान सिग्नल। त्यसपछि अर्को हेर्नुहोस् ethyl, C double bond C, hydrogen, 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 hydrogen. अब यो प्रोटोनलाई, यतापट्टिको प्रोटोनलाई हेर्ने हो भने, यो लेफ्टतिरको प्रोटोनलाई हेर्ने हो भने कार्बनसँग अट्याच छ, कार्बन पनि कस्तो कार्बन, डबल बोन्डेड कार्बनसँग अट्याच छ। यो एउटै टाइपको भयो, यो दुइटै, यो पनि, यो पनि। र यो केसमा पनि के छ, दुईटा प्रोटोन छ, कार्बनसँग अट्याच छ, डबल बोन्डेड कार्बनसँग अट्याच छ, सेम टाइपको। भनेपछि यो दुईटा र यो दुईटामा केही फरक छैन, चारवटै हाइड्रोजनमा। भनेपछि यसले पनि एउटा मात्रै सिग्नल क्रिएट गर्ने भयो। यो सबै प्रोटोन चाहिँ सेम इन्भाइरोमेन्टमा छ भन्ने बुझिन्छ। इथाइलिन, यसले पनि के गर्ने भयो, वान सिग्नल, वान सिग्नल दिन्छ। त्यसपछि अर्को हेरौँ acetylene, H C triple bond CH। ल अब यो केसमा पनि, एसिटाइलिनको केसमा पनि दुईटा प्रोटोन छ। अब इन्भाइरोमेन्ट हेर्नुहोस्, कार्बनसँग अट्याच, यताको प्रोटोन पनि कार्बनसँग अट्याच, यो ट्रिपल बोन्डेड कार्बनसँग अट्याच, यो पनि ट्रिपल बोन्डेड कार्बनसँग अट्याच, भनेपछि केही पनि फरक छैन। यसले पनि के दिन्छ, only one signal, one signal है। ल अब त्यसपछि यसरी छुट्याउने। अब अर्को छ non equivalent proton, non equivalent protons, non equivalent protons. अब the proton which are in the different magnetic environment, which are in the different magnetic environment, magnetic environments. जस्तो हामीसँग एक्जाम्पलमा के छ अरे, CH3 अनि OH, यो भनेको हाम्रो मिथेनल भयो, मिथेनल। ल अब यसलाई हेर्नुहोस्, कार्बन, हाइड्रोजन, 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 त्यसपछि अक्सिजन, हाइड्रोजन है। अब यहाँ हेर्नुहोस् त, यो कार्बनसँग भएको तिनवटा प्रोटोन छ नि, यो कार्बनसँग अट्याच छ, अनि यो वाला कार्बन फेरि केसँग अट्याच छ? अक्सिजनसँग अट्याच छ। भनेपछि यो तिनवटै प्रोटोन के त सेम इन्भाइरोमेन्टमा छ। भनेपछि यो तिनवटै प्रोटोनले के दिन्छ? ओन्ली वान सिग्नल दिन्छ। त्यसलाई चाहिँ मैले एले रिप्रेजेन्ट गरेँ। त्यसपछि अर्को यतातिर हेर्ने भने अर्को हाइड्रोजनसँग अट्याच, यो अक्सिजनसँग अट्याच भएको जुन हाइड्रोजन छ, यो हाइड्रोजन मतलब यो प्रोटोन र यता यो तिनवटा प्रोटोनमा फरक छ नि, यो अक्सिजनसँग अट्याच, यो कार्बनसँग अट्याच, अनि त्यसपछि कार्बन अक्सिजनसँग अट्याच, मतलब यो प्रोटोन अट्याच भएको कार्बन अक्सिजनसँग अट्याच छ है। ल भनेपछि यो चाहिँ फरक भइसक्यो। भनेपछि यसले चाहिँ अब यो होल कम्पाउन्ड मिथेनलले दुईटा पिक सो गर्ने भयो प्रोटोनको आधारमा है, एउटा ए भन्ने पिक र अर्को चाहिँ बी भन्ने पिक यसरी सो गर्छ। भनेपछि यसले चाहिँ टोटल कतिवटा सिग्नल दिने भयो त? टु सिग्नल्स, यसरी थाहा पाउने। त्यसपछि अर्को एउटा इक्जाम्पल हेरौँ। जस्तो हामीसँग यो छ अरे CH3 C hydrogen hydrogen र यतापट्टि ओएच। अब यसलाई अझै डिपली बुझ्नुपर्छ। आज चाहिँ म 9सम्म मात्रै लेख्छु है, यता फेरि सेकेन्ड इयरको पनि क्लास हुने रहेछ अनि जुम खाली गराउनु पर्ने भयो भनेर आइराखेको थियो, त्यही भएर एक घन्टा मात्रै लेख्छु है आजलाई। ल हेर्नुहोस्, यतापट्टि यो जुन मिथाइलवाला प्रोटोन छ CH3, यसले एउटा सिग्नल दिने भयो भन्दाखेरि किन भन्दा यो कार्बनसँग भएको तिनवटै प्रोटोन एउटै टाइपको हो। अनि अर्को अक्सिजनसँग अट्याच भएको यो फरक इन्भाइरोमेन्ट, यो ए र यतापट्टिको यो, यसलाई चाहिँ मैले सीले रिप्रेजेन्ट गरेँ, यो फरक भयो। र यो बिचको मिडल कार्बन छ नि, यसको पनि यो दुईटा हाइड्रोजन, यो हाइड्रोजन तल माथिसँग कम्पेयर गर्ने भने चाहिँ एउटै, तर यो ए र सीसँग कम्पेयर गर्ने भने चाहिँ फरक इन्भाइरोमेन्टमा छ। भनेपछि यो मिथाइलिन प्रोटोन यसलाई चाहिँ बी सिग्नल, बीले चाहिँ रिप्रेजेन्ट गरौँ। भनेपछि यो पुरै कम्पाउन्डले चाहिँ तिनवटा सिग्नल दिने रहेछ भन्ने कुरा थाहा हुन्छ। अब यसलाई अझै बुझ्नलाई अर्को क्लासमा म भनौँला। यसले चाहिँ थ्री सिग्नल दिन्छ। त्यसपछि अर्को हेर्नुहोस्, अर्को एउटा इथरवाला देखाइदिन्छु, CH3 CH2 O CH2 CH3। अब यो केसमा हेर्नुहोस्, जस्तो हामीसँग यो जुन CH3 छ नि, यो CH2 छ, यो CH2 छ, CH3 छ, यो CH3 र यो यताको CH3 same हो रे है। भनेपछि यसले के दिने भयो? एउटै सिग्नल दिने भयो, ए, यो ए एउटै सिग्नल। र यो CH2 र यो CH2 के हो? फेरि एउटै हो। भनेपछि यसले चाहिँ बी सिग्नल, यो पनि बी सिग्नल। तर के चाहिँ फरक? यो मिथाइलिनवाला प्रोटोन र यो मिथाइलवाला प्रोटोन चाहिँ फरक। भनेपछि यसले जम्मा टोटल कतिवटा सिग्नल दिने भयो त? Two signal. बुझ्यो कि बुझेन?
बुझ्यो म्याम।
ओके, ल यति गरौँ आजलाई, अब अरू बाँकी चाहिँ भोलि गरौँला। ल एन्ड गरेँ है।
हस्, हुन्छ।